यस्तो ठाउँमा ल्याइदियो यार केटाहरूले यार, इली र मिली पार्छ कस्तोमा अब त यार। बेहोस हुन मात्रै बाँकी छ, पसिनाले हालत यस्तो भइसक्यो।
त्यो जुगामा हात नहाल्ला है, जुगाले पनि ज्वरो आउँछ फेरि। ए त्यो सालको माछा हो।
त्यो ओ लौ पऱ्यो, ओ हान्यो यसले त। हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइज। अनि हामी चाहिँ 1000 सब्सक्राइबरको एकदम नजिक छौँ गाइज, त्यति पुर्याइदिनु होला। अनि यता चाहिँ डल्लु राइडर, म चाहिँ पछाडि बसिरहेको छु। अनि हामी चाहिँ अब यसो आज चाहिँ धेरै बाइक कुदाइयो, आज चाहिँ हिँड्ने, आज हिँड्ने भनेर हामी चाहिँ लाग्न लाग्यो। केटाहरू त सामान किन्नलाई उता गहन गाइज। अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ अनि देखाउँदै जान्छु है। 1000 सब्सक्राइबर चाहिँ पुर्याउनु होला। ल यति नै चाहिँ निक्लिसक्यौँ गाइज। हाम्रो अगाडि चाहिँ निश्चल र मोटे छन् अनि यता डल्लुले चलाइरहेको छन् है त। हामी जाँदैछौँ, हेर्नु होला, साथ सपोर्ट दिनु होला। अनि अहिले अब उता हाइकिङमा देखाउँछु है गाइज। हामीले चाहिँ खानेकुरा सानेकुरा दियो होइन, अनि यहाँबाट चाहिँ निक्लिनु लाग्यो अब मोटे र मौसम सपिङ हान्यो मोटेले।
यो गाइस अहिले चाहिँ भर्खरै 1500को सामान किन्ने ह।
अहिले देखिन्छ 1500को कति छ सामान यहाँबाट लिएको। गाइज अघिको मोटेले 1500को सपिङ हानेको यो
त्यो मोटेलाई बरफ हराएको त्यो बरफ त खसेको छैन। यता लुगा खाने अनि यता मोटेलाई प्र्याङ्क गर्ने। पक्ली गरेकै गोजीमा।
बोतल पानी भर्नलाई यत्रो हिँड्न ल्याएर रहेछन् केटाहरूले।
मूलको पानी हो नि त फेरि गाइजहरू।
त मलाई भनेको
गाइज चाहिँ हामी चाहिँ निकै हिँड्दैछौँ। अब सुरु भयो हाम्रो हाइकिङ सुरु भयो।
मेमटाको मेरै बरफ हरायो त्यहाँ, मेमटाको मेरै बरफ हरायो त्यहाँ।
यो चाहिँ हाम्रो बरफ सुरु भयो। मोटेको खालिस् क्या वहीँ छोडिस् कि यो समाउनु एकचोटि
त्यतिले हाल्दैन क्या हो,
सिड्डीले हाल्दैन क्या भन्दै।
छैन मेमटाको है राख्छ तर।
हामी चाहिँ बरफ खाँदैछौँ है गाइज, गर्मीमा बरफ च्याट्ट।
ल हाल्दैन त साल, अहिले 10 रुपियाँ माग्दै जाने त्यो बाटो।
के भयो?
यिनीहरूले यता लुगा खामा आम्बाका।
यस्तो लुगा मेरो के चाहिँ भने लु बौला
ल गाइज हामी चाहिँ सुरु भइसक्यो, यो गेटबाट छिरिसक्यौँ हामी चाहिँ है।
यति हो क्या आएर बसेको थियौँ हामी।
ल त अफिस भएर केटाहरू चाहिँ यता त गइदिए है, हिँड्ने त हो भन्दै। बाटो चाहिँ हेर्न सक्नुहुन्छ कस्तो बब्बाल ओए अगाडि त लेकको भ्यू देखिन सुरु भइसक्यो। गाइज चाहिँ हामी चाहिँ जङ्गलको बिचमै छौँ अझै पनि। अनि यता निश्चल,
बाटो बिर्स्यो के केटा, यो बाटो त होइन।
यहाँ त फेरि के अरे गोरे, ए गोरे गर्दै आउला, छलकपटमा फसियो क्या गाइज यार हामी त। ऊ ओए मान्छे नि छन् उता। ऊ
कति छैन उतै
केटा च्याउ भेट्यो है, यो च्याउ चाहिँ खाने च्याउ हो कि होइन कमेन्ट गरौँ है।
रोहनले 100% खानु भन्ने छ।
मैले चाहिँ खाने च्याउ भनेको है, यिनीहरूले पत्याउन खाओ भनेको मान्दै मान्दैनन् यार। तर यस्तो
भएको मान्छे त खानु पर्यो नि।
वनमा भेटेको सामान यसरी खान चाहिँ हुँदैन। यो चाहिँ मैले भिडियोको लागि मात्रै गरेँ हो। यो चाहिँ खाने चाहिँ हो कि होइन चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। यो यस्तो छ यता चाहिँ, यता यो भइहाल्यो, यो चाहिँ यता यस्तो छ है। होइन ढुङ्गाले ठोकेर
तर म एक्लै न, रोशन साथी चाहिन्छ मलाई, रोशन साथी चाहिन्छ एक्लै।
ल दियो दियो ढुङ्गा ठोकेर आगो बाल्छन् भने केटाहरूले। मैले यिनीहरूलाई चाहिँ 1000 रुपियाँ दिन्छु भने है गाई चाहिँ। डल्लुले
हेर्न ठोकेला यार,
यहाँ हेर न बाटो, हेर न बाटो।
बेकारमा यस्तो
होइन यहाँबाट हिँड्ने भनेर क्या काठको
काठको बाटो हिँड्नलाई ठडाइदियो हामीलाई।
आउँदैछ कि हेरौँ।
ल हामी चाहिँ यस्तो यो भुतिया ठाउँमा लिएर आयो यार केटाहरूले। गो
कता कता हिँड्ने जस्तो लाग्छ गाइजहरू।
कहाँ लिएर आयो यार। ए हग्लग गरेर हामी चाहिँ यार हिँड्दा हिँड्दा निचलको जग्गा आउनु लागिसक्यो गाइस है।
तल आइसक्यो त अब हामी
अब बल्ल आइन्छ कि जस्तो लाग्छ मलाई होइन।
निचेको बारी यता साइडमा छ, तालबाटै पुग्ने हो कि हामी होइन।
निचेरी पार्क बारी आइयो।
ए कसम आज त यिनीहरूले ज्वरै निकालिदिन्छन् क्या यार।
हाइकिङ आउने
यिनीहरूले हो
हाइकिङको मजा यस्तै छ साथी
हाइकिङको मजा मुला यस्तो ठाउँमा ल्याइदियो यार केटाहरूले यार। इली र मिली पारिदियो त वसुन्धरा पार्क चाहिँ बरु यार। ल हामी चाहिँ बल्ल तल्ल गरेर बोर्ड त भेटियो के अरे, ठाउँ चाहिँ अझै भेटिएको छैन। हेर्नु यता कहाँ आइयो, यी तालको छेउछेउ हिँड्दा हिँड्दा ताल घुम्न लाग्यो, लगभग आउनु लाग्यो क्या होइन।
होइन।
ठाउँ चाहिँ आइन्छ, आत्तिनु हुन्न केटाहरू जस्तो नआत्तिनुहोस्, धैर्य राख्नुहोस् मेरो जसरी, ठाउँ चाहिँ अवश्य आइन्छ।
पारीको त हेर्नु न सानो होइन मैदानी हो। कुर्सीमा बस्न पाइरहेको उनीहरूले राजा
बल्ल हामी ठाउँमा आउन लागिसक्यो गाइज है। यस्तो जब अलिअलि त हिँड्न परिहाल्छ नि यार। ओए यहाँ त देखियो नि त ताल बबाल होइन।
खै कुर्सी।
यतै
ल गाइज हामी हिँडेर ध्वस्तै भइसक्यो। रोहनले जाम जाम भनेको हाइकिङ बेकार आइएछ हामी।
मुला मलाई दोष लाखान चाहिँ
हाम्रो मेन लिडर निश्चल भा। ओ निश्चल, हाम्रो गाइड सर, गाइड।
हाइकर हाइकर हाइकिङमा हाइकर
अर्को हाम्रो के अरे निश्चलको पछाडि हुन्छ मोटे पोटरजी, सामान बोकेर हिँड्नुभएको छ।
हामी चाहिँ टुरिस्ट हो।
हामी चाहिँ टुरिस्ट त कायम कायम थाहा नै छैन।
मैले त पाएँ भने कसम अहिले त्यहाँ फ्रीमा पाएँ भने बोटमा चढेर गइदिन्छु। यत्रो बाटो 3 घन्टाको बाटो को फर्किन्छ यार।
पायो भने त सबै जाने हामी त्यहाँबाट पारीबाट बरु बाइक लिने ठाउँमासम्म हिँडेर जान्छ उहाँबाट।
तिमीहरू त बाइक लिन चाह हो कि जाने ए आमा कसम लगभग 2.5 घन्टा चाहिँ हिँड्न लाग्यो होला यार।
लाग्यो लाग्यो।
अझै अत्तो पत्तो छैन। ए यहाँ बोट आयो फेरि बोटपिला मन्दिर कटिसक्यो।
यहीँ एउटा भनेको
ल यहाँ अरे अब कुर्ची खोइ फेरि।
कुर्सी नदेखि त आज
माछा पऱ्यो यार भर्खर यो
जुम गर जुम गर जुम गर।
देखिन यार।
दामी। ओए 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 धाउँदै गएको।
उयो भाग्यो। यस्तो भ्लगरहरू डराउने अरे। ल ब्याग बोक अब त।
होइन मलाई हामी यहाँ चाहिँ हेर्न चाहिँ के आएको खासमा त्यो तिनवटा कुर्ती हो, यहाँ चाहिँ ताल त जहिले देखिन्छ।
अनि तिनवटा कुर्ची हेर्ने आएको बर्खामा बगाइदिएछ क्या तिनवटा कुर्ची यार। यहाँबाट बोट बोलाउनु पऱ्यो यार, दाइलाई भएर लैदिनु न दाइ भन्नुपर्छ क्या।
अन्त कायम कायम गाइज, न कुर्सी छ न केही छ।
कुर्ची बगाइदियो क्या यहीँ कुर्ची।
अघिको माछाहरू
भर्खरै परेको माछा यही हो दाइ।
कुन हो यो?
कमिला लगाइसकेको छ यार, कति छिटो यार। चल्दै रहेछ यार, मैले त सिद्धेछ कि भनेको। ठाउँ लैदिनु कता हो यसो बस्ने जस्तो ठाउँ?
ए उतापट्टि
अझै उता हो।
अझै कति टाइम लाग्छ त?
यो धेरै लाग्दैन यो डाँडोको
यो डाँडोको ठ्याक्कै उतापट्टि
तिल्पे हो कि
यो त तिलबिया
यो तिल्पे हो।
यताको मिठो हुन्छ होला जस्तो छ त हेर्दा त।
मिठो त उयो हुन्छ।
यो बाला त्यही त नि, हेर्दैखेरि मिठो होला जस्तो छ कि।
यो माझी कुनामा जाने खाना यही त हो नि। त्यतिको त मैले पनि दामी बनाइदिन्छु नि रविले मेडिसिन गराएर
लाउरे हगेर आयो जान। धर्मसे खोला है गाइस, धर्मसे खोला। यस्तो आएर फोहोर नगरिदिनु होला होइन, यहाँ यस्तो फोहोर गरिदिने यार धर्मसे खोलामा आएर यार
गाडीमा जाम्ला बरु यार।
एम साइडसम्म गाडी लाउँछ मलाई
केटाहरू।
अँ सुन न सुन, दाइहरूले भनेको दाइहरूले लैदिन्छु भन्नुभयो नि त।
यस्तो फोहोर गर्ने यही मान्छे हो पक्कै। भन।
बेलुकासम्म कुरेर भयो नि दाइहरूसित जाने यत्रो हिँड्नुभन्दा यार।
बरु माछा मार्न हामी त
माछा मारेको भिडियो पनि बनाउँला बरु।
के को कथाहरूमा यसरी नै हाइकिङ गर्दै हिँड्नुपर्छ। डाँडा काँडा हरियो जङ्गल वन, यसरी नै प्लास्टिकमा नचाहिने कुराहरू बोक्दै बुढी हल्लाउँदै।
ल हामी चाहिँ अब फर्किने जस्तो कुरा छ गाइस, सकिएन
भविष्य।
सकिएन। फेरि भिडियो हेरेर हामी चाहिँ अगाडि बढ्न तयार भइसकेका छौँ।
भिडियो नै सेभ हान्छ यार बरु।
ओए के हो के हो के हो के हो यो के
कसम अब त यार बेहोस हुन मात्रै बाँकी छ, पसिनाले हालत यस्तो भइसक्यो। अझै आएको छैन, भोक लाउनु लागिसक्यो यार, सुरु भइसक्यो। आउने छाटकाटै लेखाइन यार। फर्किए यार, यता कहाँ हो कहाँ ल्याएर यता
मलाई 250 250को पौडी खेल्न गयो क्या, आनन्द हुन्छ।
घाम पनि लाउनु रहेछ है।
यस्तो फेरि फर्किए केटाहरू लुन्ठुङ लुन्ठुङ लाएर हेर्नु है, यस्तो भयो हालत। हाइकिङ अब हामीलाई नि हाइकिङ होइन, बरु बाइक राइड जाने। पसिनाले मान्छे गाँडको जति भयो थेत्तेरिका सिधा छ भन्दै लिएर आएको थिएँ, फर्किहाल्नु लुन्ठुङ लुन्ठुङ हेर न अझै अगाडि अगाडि चोरहरू डाम्नाहरू। हामी चाहिँ फर्किँदै छौँ गाइज, अझै पनि दाइहरू चाहिँ आइपुगेको छैनन्, केटाहरू पछाडि लुन्ठुङ लुन्ठुङ तालले अगाडि आउँदैछन्, निश्चल चाहिँ अगाडि छन्, म चाहिँ बिचमा छु है। अब दाइहरूसँग गएर बसिन्छ अनि त्यहाँ अब दाइहरूले भयो भने बोटिङमा लैदिन्छु भन्नुभएको के अरे। फाइनल्ली गाइज दाइहरूलाई देखेपछि चाहिँ खुसी लाग्यो है। यस्तो खुसी त कहिले पनि लागेको थिएन होला यार। त्यहाँ आएर बसेर फाइनल्ली खुसी चमक आयो बल्ल।
त्यहाँबाट चाहिँ बिरालोसँग पानी पऱ्यो भने चाहिँ कसरी जाने?
पानी पर्ला जस्तो छ फेरि। त्यो बिरौटाको कुरै नसम्झिया हो न अहिले यार, टेन्सन बढ्छ फेरि। पानी पऱ्यो, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो लौ।
उठ त, उठ छिटो उठ।
ओइ के भयो? ए
गइ उता बस्छ, गइ उता बस्छ।
हुन्छ त। हामी चाहिँ ट्याक्क दाइहरूको बोटमा जाने भयौँ। अब चाहिँ दाइहरूलाई भिडियोमा देखाउँदा त्यस्तो केही फरक त पर्दैन नि दाइ, होइन?
उता रिसाउँदा नि।
दाइ त्यस्तो भिडियोहरूमा देखाएर केही फरक त पर्दैन नि। त्यही त नि, पानी पऱ्यो तनाव हुने भयो। दाइहरूको माछा चाहिँ है,
ऊ साउजीलाई सोध्नुपर्छ।
अच्छा
अट्छ त्यसमा, अट्छ।
यसमा त अट्दैन होला नि।
त्यो हाम्रो अर्को निलो एउटा झोला यो ए हुन त पानीमा हालेर राखेको थियो है।
त्यो जाला फेरि पानीमा डुबाएर राख्नु भएको थियो। यसको टाउको डेन्जर साह्रो हुन्छ है दाइ
नमार्नु किन?
बिचरालाई।
जसो पनि भरेर गएर खाने नै हो।
यति बेस गरी हान्दा नि मर्दैन है। उसले बल्ल सास फेरेछ कि
त्यो प्लास्टिक खै त्यहाँ रोहन बसेको प्लास्टिक।
पानीमा हाल्दा बिचरा छटपट भएको थियो, दाइले बाहिर निकालिदिनु भएको, आनन्दले बल्ल सास फेऱ्यो नि दाइ।
ओइ रोहन, तिमी बसेको प्लास्टिक खै नि?
अरे पानी के गरेको हो पानीले त यार। निश्चलहरू त गए है, डल्लु र म चाहिँ यता छौँ। Bye bye.
हाल्नु
उता दाइहरूले माछा उस गर्दै हुनुहुन्छ, डल्लु चाहिँ आनन्दले बसेछन्।
पक म चलाउँछु।
तपाईँ चलाउनु,
यहाँ यो बाम बनाइदिनु लैजाने घरमा छोरी छ यार।
यहीँ रहेछ है माछा चाहिँ, सानो सानो माछा रहेछ यता चाहिँ, अघिको
के
नजाने एकछिन यार बस्छ नि है, पानी दर्की एकछिन बस त्यो त हुन्छ।
ठुल्ठुलो माछा। पानी त दर्कियो यार, पानी
यहाँ त झन् उसो होला नि, जाँदा जाँदा त पुगिन्छ हौ चाँडै। अन्त अर्को
त डेन्जर दर्कियो त यार,
दाउलाई यसो धर बुढी
भिजिने भयो है। केही भएन धम्द। हामी चाहिँ यो सबै आएको बाटो चाहिँ फर्किनु परेन, दाइहरूले चाहिँ हामीलाई पुऱ्याइदिनु भयो है। उता चाहिँ अब भइरहेछ।
तिनी आउनुहुन्छ है
है।
कहिले भाइ?
गाडी चल्दैन, गाडी नचलेपछि आएको कि टाइम पास गर्नु पऱ्यो भाइ, होइन कहाँ जाने अब आन्दोलनमा गएर काम छैन है।
हजुर ए हजुर हजुर
आन्दोलनमा त जाने नै होइन।
अनि निकाल्न जिउ जोगाउनु
अनि
अनिकालमा बिउ जोगाऊ, हुलमुलमा जिउ जोगाऊ भन्छ नि। त्यही भएर बरु जिउ जोगाउनु भन्दा यता आएर माछा जोगाए भरे तरकारी त हुन्छ।
हजुर।
ल ल गाइज हामी चाहिँ निक्लिसक्यौँ।
त्यति भए त भइहाल्यो नि।
ल दाइहरूसित
हामी केटाहरूको बानी ह्याबिटै हान्ने बानी।
यो कुना त भात
ल है हामी चाहिँ लागिसक्यौँ, केटाहरू चाहिँ गइसक्यो। यसरी हामी चाहिँ अब ऊ त्यहाँ जान्छौँ, त्यहाँबाट चाहिँ अनि फेरि उहाँ कता कता पुग्नु।
खोइ भोलि बिहान भनेको अब तिमी त बिहान अब ऊ रेस खेल्ने भनेको बिहान बोलाउँछु भनेको।
पानी झन् दर्कियो त यार। के बोटिङकै रेस हो दाइ?
बेलुका आउने रहेछ माछा मारेर आउनु दाजु, भोलि माछा मार्नु,
बिहानको मेरो दिउँसो भयो नि त फेरि।
भोलिको त रेस्ट गर्ने होला नि त।
दाइले चाहिँ माछा रेडी गर्दै हुनुहुन्छ यता, भोलि चाहिँ रेस पनि अरे।
अनि ऊ गेम खेल्छ अनि रेस्ट गर्नुपर्ने
हजुरले यो भाग लिनु भएको दाइ?
होइन।
ओहो लौ पऱ्यो, ओ हान्यो यसले त।
पानी
उठाइदिउँ न।
दर्कियो पानी, कस्तो यस्तो आएको छ त नि, पानी परेको त नि यहाँ लगभग आइसक्नु लाग्यो होला नि त। त्यही भनेको त नि। हजुर ओ त्यहाँ प्याक छ, प्याक छ त्यहाँ चाहिँ। ल है हामी चाहिँ आइसक्यौँ। केटाहरू चाहिँ कता पुगेको नि? ल केटाहरूसित फाइनल्ली भेटियो है हामी चाहिँ। दाईहरू चाहिँ यता।
दाइ धेरै धेरै धन्यवाद है। ल
ल धेरै धेरै धन्यवाद दाई। ल है, ल दाई। उता हाम्रो अर्को दाई नै हुनुहुन्छ। अब चाहिँ हालत फेरि ट्रेकिङ सुरु, फेरि सुरु भयो है।
टुरिस्ट हामी।
हामी tourist fine, thank you.
Hello bro, we going to campsite to take our bikes.
पनि हाम्रो के अरे गन्तव्य जारी छ है, साधनमा पुग्ने।
फेरि जङ्गल छिर्यो, फेरि जङ्गल छिर्यो।
मितेरी पार्क हामीले त त्यो जङ्गल भएको त उकालो चढ्दै हुन्थ्यो अहिले।
फेरि जङ्गल छिरियो है। यत्तिको सफा चाहिँ हुनु पऱ्यो नि भइहालेपछि होइन, सफा। यता के भन्छ पुलिस होइन, पुलिस क्याम्प कोहीमा। यता चाहिँ यत्तिको सफा ठिक छ, यत्तिको हुनु पऱ्यो भइहालेपछि।
कहाँको बगाएर होला
जा कस्तो बगाएको हुन्छ यार, एक दिन बगाएर यत्रो आएर बस्छ रे यार। गाइस हामी कहाँ आयौँ हजुरहरूले थाहा पाइ पनि सक्नुभयो होला होइन,
थाहै छैन बिचराहरूलाई, थाहा पाइसक्नु भएर भन्दिनँ नि ठाउँको नाम आइसकेपछि त्यसरी।
कहाँ आइसक्यौँ म फाइनल्ली गाइज। यति खुसी त मलाई होइन, यति खुसी त दल्लुको बर्थडेमा पनि लागेको थिएन मलाई। हामी चाहिँ अब निक्लिन्छौँ गाइज मोटेको घरतिर कि कता हुन्छ एकचोटि।
फोन गरेको होइन, मलाई त थाहा थिएन।
नभनौँ नभनौँ भनेर मान्छे
ल गाइज हामी चाहिँ अब यहाँ आइसक्यौँ है मोटेकोमा। भ्लग चाहिँ कस्तो लाग्यो भन्नु नबिर्सिनु होला। अनि हालत चाहिँ यस्तो तालमा भयो, कति हिँड्यो के कस्तो लाग्यो भन्न चाहिँ नबिर्सिनु होला। केटाहरू पनि आइसक्यो। अब चाहिँ हामी घर जान्छौँ मर्छौँ। अनि भ्लग चाहिँ मैले यहीँ एन्डिङ गरेँ। ल आजलाई यति नै, thank you.
गाडीलाई कितना मजा।